रासपा सरकारबाट नबाहिरिने, गृहमन्त्रीका लागि अझै 2 दिन पर्खिने। सन्दीप लामिछानेको मुद्दामा आजैबाट सुनवाई, मैदानमा फर्कन्छन् कि कारागार? सन्दीप लामिछाने विरुद्धको मुद्दाका सबै कागजात झिकाउन सर्वोच्चको आदेश। पक्राउ परेका नागरिक उन्मुक्तिका सांसद चौधरी कारागार चलान। टिकटकलाई गुगल एप र स्टोरबाट हटाउन आग्रह गर्दै डेमोक्रेटिक सिनेटरले लेखे पत्र। कुकुरलाई सार्वजनिक ठाउँमा दिसा पिसाब गराए कारबाही गर्ने महानगरको चेतावनी। समस्याको समाधान नगदा नगदी हुनुपर्छ, उधारोमा होइन, ओलीको भनाई। बालिका बलात्कारका अभियुक्त क्रिकेटर लामिछाने आजदेखि राष्ट्रिय क्रिकेटर टिमको बन्द प्रशिक्षणमा रहने। मिस नेपाल 2023 को आवेदन खुला। हङकङले 5 लाख पर्यटकलाई निशुल्क हवाई टिकट दिने। गणतन्त्रको डुङ्गालाई कसैले पनि प्वाल पार्ने काम नगरौँ, डुङ्गा डुब्दा हामी सबै डुब्छौँ, बाबुराम भट्टराईको भनाई। महिना दिनमै चामल बोरामा 2 देखि 500 रुपियाँ बढ्यो। कक्षा 12 को आवेदन फारम खुल्यो। निहारिका र शिवराजले जानकी मन्दिरमा राम र सीताले जस्तै गरी विवाह गर्ने। मोटरसाइकलको पछाडि बस्नेका लागि हेलमेट तत्काललाई होल्ड। पूर्व प्रधान सेनापति रुकमान्दन कटुवाल 4 दिनदेखि आइसियुमा। एकै दिन तोलामा 1400 रुपियाँले घट्यो सुनको भाउ, आज कतिमा हुँदैछ त किनबेच? G2G मार्फत जापान र बेलायत कामदार पठाउने प्रक्रिया अलपत्र। धनगढीको व्यस्त सडकमा पार्किङ गर्न रोक। शाहरुख अभिनीत पठान पाकिस्तानमा पनि क्रेज, विश्वभर 600 करोड माथिको कलेक्सन। र जितु र साम्राज्ञीको चलचित्र यारीकी प्यारी आजबाट प्रदर्शन लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा म सन्तोष कठायत उपस्थित भएको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा रासपाको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले अहिले सरकार छाड्ने कुरामा सत्यता नभएको बताएका छन्। पार्टी कार्यालय वसुन्धरामा बिहिबार बसेको पार्टी केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकमा सुरुमै उनले अहिले सरकार छाड्ने कुरा सत्य नभएको भन्दै 2 दिन पर्खिने भनेको पार्टीका एक नेताले बताएका छन्। बैठकको सुरुमै पार्टी सभापतिले मिडियामा आएका धेरै कुरा असत्य हुन्, मैले कतै पनि भनेको छैन, हामीले के गर्नुपर्छ अब तपाईँहरूले धारणा राख्नुहोस् भन्नुभयो। बैठकमा सहभागी तीन नेताले भने उनका अनुसार सभापति लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तथा एमाले अध्यक्ष केपी ओलीले 2 दिनको समय मागेकाले 2 दिन पर्ख भनेका हुँ। त्यस्तै भयो सन्दीपको प्रसङ्ग। बलात्कारको कसुरमा धरौटीमा छुटेका सन्दीप क्रिकेटर लामिछानेलाई थुनामा फर्काउन मागसहित परेको रिटमा आज सर्वोच्च अदालतमा सुनवाई हुने भएको छ। सर्वोच्च अदालत पाटनले 20 लाख रुपियाँ धरौटीमा रिहा गर्दै आदेश दिएपछि 99औं दिन थुनामा बसेर रिहा भएका थिए। तर महान्यायाधिवक्ताको कार्यालयले उनलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने मागसहित सर्वोच्चमा निवेदन दिएपछि आज पेशी आदेश तोकिएको हो। यता उच्च अदालतको आदेशले छुटेका सन्दीप आजैबाट राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा फर्किँदैछन्। सन्दीप उच्च अदालतको आदेश पुस 29 गते रिहा भएका हुन्। अब सर्वोच्चले उनको आदेश सदर गरे पनि सन्दीपले क्रिकेट खेल्न पाउनेछन्। जिल्ला अदालतले झैँ पूर्वपक्षका लागि थुनामा राख्न आदेश दियो भने उनलाई पुनः कारागार फर्काइनेछ। तर न्यायाधीश हरि फुयालको इजलासले सन्दीप विरुद्ध दर्ता भएको मुद्दादेखि धरौटीमा रिहा गर्ने पाटन उच्च अदालतको आदेशसम्मका सबै कागजात झिकाउन आदेश दिएको हो। त्यस्तै अर्को प्रसङ्ग, नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरी जेल चलान भएका छन्। बिहिबार पक्राउ परेका उनी शुक्रबार जेल चलान भएका हुन्। 2067 सालमा ट्र्याक्टरमा आगजनी गरेको मुद्दामा दोषी ठहर भएका उनलाई कैलाली जिल्ला अदालतले 6 महिना कैद र 8,75,000 रुपियाँ जरिवानाको फैसला गरेको थियो। सोही फैसला कार्यान्वयनका लागि प्रहरीले उनलाई बिहिबार बाँके कोहलपुरबाट पक्राउ गरेको थियो। शुक्रबार बिहान उनलाई जिल्ला अदालत कैलालीमा उपस्थित गराइएको थियो। अदालतबाट कैदी पुर्जी बोझेर उनी जेल चलान भएका हुन्। उनी कैलाली 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को लागि परीक्षा आवेदन फारम खुला गरेको छ। 2080 सालको परीक्षामा सहभागी हुने परीक्षार्थीका लागि कक्षा 12 को नियमित ग्रेड वृद्धि र आंशिक तथा कक्षा 11 का आंशिक र ग्रेड वृद्धिको परीक्षा आवेदन फारम खुला गरेको हो। आवेदन फारम बुझाउने यही मिति यही माघ मसान्तसम्म तोकिएको छ। विलम्ब शुल्क तिरेर फागुन 15 गतेसम्म फारम भर्न सकिने बोर्डले जनाएको छ। आवेदन फारम शुल्क 600 रुपियाँ तोकिएको छ। रजिस्ट्रेसन नम्बरका सुरुका 2 अङ्क 72, 73, 74 र 75 भएका परीक्षार्थीहरूका लागि अन्तिम एक पटकका लागि मौका दिने भएको छ। सम्बन्धित विद्यालयहरूले विद्यार्थीहरूले भरेको फारम सङ्कलन गरी रकम बुझाइएको भाउचर भुक्तानी गरेको अवस्थामा सोको प्रमाणसहित फागुन 21 गतेभित्र राष्ट्रिय परीक्षा बोर्डका सम्बन्धित कार्यालयहरूमा आवेदन फारम बुझाउन अनुरोध गरिएको छ। त्यस्तै अर्को प्रसङ्ग, अमेरिकामा Democratic senator Michael Bennet Chinese company स्वामित्वमा रहेको टिकटकलाई एप्पल र गुगलबाट सञ्चालित एप स्टोरबाट हटाउन माग गरेका छन्। टिकटकले राष्ट्रिय सुरक्षा जोखिम खडा गरेको भन्दै खुफिया समितिमा रहेका सांसद बेनेटले हटाउन माग गरेका हुन्। संसदले सङ्घीय सरकारका उपकरणमा प्रतिबन्ध लगाएको एप टिकटक चीनको सरकारले अमेरिकाहरूको डेटा सङ्कलन गर्न वा चिनिया हितलाई अगाडि बढाउन प्रयोग गर्न सक्छ भन्ने चिन्ताको कारण बढ्दो आलोचनामा परेको छ। बेनेटले गुगलका प्रमुख कार्यकारी सुन्दर पिचाई र एप्पलका सीईओ टिम कुकरलाई लेखेको पत्रमा चिनिया कम्युनिस्ट पार्टीको आदेशको अधीनमा रहेको कुनै पनि कम्पनीसँग अमेरिकी जनताको बारेमा यस्तो व्यापक डेटा सङ्कलन गर्ने वा अमेरिकी जनसङ्ख्याको झन्डै 1/3 सामग्रीलाई क्युरेट गर्ने शक्ति हुन नहुने उल्लेख गरिएको छ। त्यस्तै भयो केपी शर्मा ओलीको प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योगी एवं व्यवसायीले स्वस्थ ढङ्गले व्यापार अगाडि बढाउनु पर्ने बताएका छन्। सीएनआई कोशी एक्सपो 2079 को आज यहाँ उद्घाटन गर्दै उनले सो कुरा बताएका हुन्। उनले अनेक हिसाबले विराटनगर पहिलो स्थान हुनुपर्ने हुन नसक्नुको कारण खोज्नुपर्ने भन्दै सरकारले जारी गरेको न्यूनतम साझा कार्यक्रमले उद्योगी र व्यापारीको समस्या समाधान हुने बताएका छन्। प्रतिकूल समयमा निराश भएर व्यवसायीले आत्महत्या गर्नु राम्रो होइन भन्दै अध्यक्ष ओलीले समस्यासँग लड्न सक्नुपर्ने र समस्याको समाधान खोज्नुपर्ने बताए। विराटनगरबाटै उद्योगी र व्यापार एवं व्यवसाय सुरु गरेको भन्दै अध्यक्ष ओलीले उद्योगको विकास गर्न सरकारले सहयोग गर्ने आश्वासन दिए। उद्योगी एवं व्यवसायीले सङ्गठनात्मक प्रतिस्पर्धा गर्नुभन्दा काम र उत्पादनमा प्रतिस्पर्धा गर्नुपर्ने भन्दै पूर्व प्रधानमन्त्री ओलीले भने समस्याको समाधान नगदा नगदी हुनुपर्छ, उधारोमा होइन। त्यस्तै भयो अर्को प्रसङ्ग, मिस नेपाल 2023 का लागि आवेदन खुला भएको छ। आयोजक the hidden ट्रेजर्सले बिहिबार राजधानीमा पत्रकार सम्मेलन गरी नयाँ संस्करणका लागि आवेदन खुला गरेको हो। प्रतियोगितामा सहभागी हुन योग्यता पुगेका इच्छुकले आगामी चैत 1 गतेसम्म मिस नेपालको वेबसाइट मार्फत निशुल्क आवेदन दिन सक्नेछन्। यस वर्ष 2023 को मिस नेपाल प्रतियोगितामा न्यूनतम 5 फिट 3 इन्च उचाइ तथा 18 देखि 27 वर्षका अविवाहित नेपाली नागरिकतासहित नेपाली पासपोर्ट भएका युवतीले आवेदन दिन सक्नेछन्। यो प्रतियोगितामा यसअघि जस्तै Miss Nepal World, Miss Nepal Earth र मिस नेपाल इन्टरनेसनल गरी 3 विधामा मुख्य विजेता घोषणा गर्ने आयोजकले जनाएको छ। त्यस्तै अर्को प्रसङ्ग, ललितपुर महानगरपालिकाले घरमा पालिएका कुकुरलाई सार्वजनिक ठाउँमा दिसा पिसाब नगराउन घरधनीलाई अनुरोध गरेको छ। व्यक्तिले घरमा पालेका कुकुरलाई सार्वजनिक ठाउँमा दिसा पिसाब गराउने गरेको गुनासो बढेपछि महानगरले सार्वजनिक सूचना निकालेर वातावरण प्रदूषित हुने भएकाले यसो नगर्न आग्रह गरेको हो। कुकुरको दिसा पिसाबमा भएका जीवाणु वातावरणमा फैलिँदा मानव स्वास्थ्यमा पर्ने असरतर्फ पनि सचेत हुन महानगरले नगरवासीलाई अनुरोध गरेको छ। कुकुरलाई सार्वजनिक ठाउँमा दिसापिसाब गराएको भेटिए या सूचना प्राप्त भएमा कानुन अनुसार कारवाही गर्ने महानगरले चेतावनी दिएको छ। महानगरको हरियाली सहित सफा र सुन्दर सहर बनाउने अभियान विरुद्ध काम नगर्न र सहर सफा राख्ने अभियानमा सहयोग गर्न पनि सबैले आग्रह गरेको छ। त्यस्तै भयो अर्को समाचार, नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको डुङ्गालाई कसैले पनि प्वाल पार्ने काम गर्न नहुने बताएका छन्। डाक्टर भट्टराईले सामाजिक सञ्जाल मार्फत एक स्ट्याटस लेख्दै उनले यस्तो बताएका हुन्। उनले प्रमुख राजनैतिक दलबीचको सहमतिमा पुनश्च जोड दिँदै सत्ता गठबन्धनमा देखिएको तिक्तता तथा पछिल्लो राजनैतिक घटनाक्रमलाई लिएर आफ्नो प्रतिक्रिया जनाएका छन्। उनले हामी सबै त डुब्यौँ डुब्यौँ, देश र जनताले ठूलो क्षति बिहोर्नु पर्नेछ भन्दै त्यसो नगर्न भनेका थिए। उनले लेखेका छन्, लामो सङ्घर्षबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको डुङ्गालाई कसैले पनि प्वाल पार्ने काम नगरौँ। यो डुङ्गा डुब्दा हामी सबै त डुब्छौँ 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 डुब्छौँ, यो डुङ्गा डुब्दा हामी सबै त डुब्छौँ डुब्छौँ, तर देश र जनताले ठूलो क्षति बेहोर्नु पर्नेछ, भट्टराईले भनेका छन्। कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त नगरेको सन्दर्भमा प्रमुख दलहरूबीच सहमतिको विकल्प छैन, गम्भीर बनौँ, उनले भनेका छन्। त्यस्तै कोभिड-19 महामारीबाट असर गरेको पर्यटन बजारलाई सुधार ल्याउन हङकङले विश्वभरका पर्यटकलाई निःशुल्क हवाई टिकट उपलब्ध गराउने भएको छ। कोरोना महामारीपछि विश्वलाई स्वागत गर्न तयार रहेको हङकङले पर्यटकलाई विशेष अफर ल्याएको हो। आफ्नो देश घुम्न आउने यात्रु तथा पर्यटकहरूलाई खुला रूपमा आकर्षित गर्न हङकङ पर्यटन बोर्डले 5 लाख यात्रुलाई निःशुल्क हवाई टिकट दिन लागेको छ। हङकङ पर्यटन बोर्डले हेलो हङकङको नामबाट यो अफर सुरु गरेको छ। करिब 5 लाख यात्रुलाई हवाई टिकट र भाउचर मार्फत निःशुल्क हवाई टिकट दिने निर्णय भएको हङकङ पर्यटन बोर्डले जानकारी दिएको छ। हङकङ पर्यटन बोर्डका कार्यकारी निर्देशक जुन लीले पर्यटन अभियान हेलो हङकङको बिहिबार सुरुवात गर्दै हङकङले सम्भवतः संसारको सबैभन्दा ठूलो स्वागत गर्न लागेको दावी पनि गरेका छन्। त्यस्तै अर्को समाचार, पछिल्लो समय दैनिक उपभोग्य वस्तुको मूल्य बढिरहेको छ। त्यसैमध्येको हो चामल। सामान्यतया नेपाली बजारमा 3 प्रकारका चामल उपभोग हुन्छन्, जसमा सोना मन्सुली, जिरा मसिनो र लङ ग्रेन छन्। तीमध्ये सबैभन्दा बढी सोना मन्सुली आम उपभोक्ताको पहुँचमा रहेको व्यवसायीहरूले बताउँछन्। सामाखोसी गोल्खुपाखाका खुद्रा व्यवसायी चन्द्र थापाका अनुसार चामल एक महिनाको अन्तरालमा प्रति बोरा 200देखि 500 रुपियाँसम्म बढेको छ। एक महिना अघि सोना मन्सुरी चामल प्रति बोरा 1500देखि 1600 रुपियाँ थियो। एक बोरामा 30 किलो हुन्छ। अहिले उक्त चामलको मूल्य प्रति बोरा 1700देखि 1800 रुपियाँसम्म पर्छ। जिरा मसिनो चामल एक महिना अघि 1700देखि 1800 रुपियाँमा उपभोक्तालाई बिक्री गर्ने गरिएकोमा अहिले 2100देखि 2200सम्म पर्ने गरेको उनी बताउँछन्। त्यस्तै अर्को समाचार, कुमारी आमाका रूपमा चर्चामा आएकी निहारिका राजपुतले यसै साता विवाह गर्ने भएकी छन्। यसै साता पण्डितलाई दिन देखाएर हेराएर माता जानकी मन्दिरमा विवाह गर्ने तयारी गरेका छौँ। उनले भनिन्, आरोपी शिवराज श्रेष्ठसँग मिलापत्र गरेपछि विवाहको तयारी गरेकी हुन्। धनुषा जिल्ला न्यायाधीश ब्रजेश प्याकुरेलको रहबरमा उनले मुलुकी देवानी कार्यविधि संहिता 2074 दफा 193(4 बमोजिम मिलापत्र गरेकी हुन्। त्यसपछि श्रेष्ठले निहारिकालाई श्रीमतीका रूपमा स्वीकारेका छन्। शिवराजको अहिलेको प्रस्तुति उनको बच्चा र मप्रति देखाएको सद्भावले सँगै बस्ने निर्णय गरेको निहारिकाको भनाइरहेको छ। छिट्टै नागरिकता, विवाह दर्ता सहितका कागजात पनि बनाउने सहमति भएको छ। उनले थपिन्, अझै पनि शिवराजका परिवारलाई केही सदस्यहरू नमानेको भए पनि शिवराले हिक्मत देखाएर अपनाउँछु भनेपछि सोच्न बाध्य भएको निहारिकाको भनाइरहेको छ। त्यस्तै अर्को समाचार, नाबालिग बलात्कार अभियोग लागेका क्रिकेटर सन्दीप लामिछाने आजबाट नेपाली क्रिकेट टिमको बन्द प्रशिक्षणमा सहभागी हुने भएका छन्। आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपाल, नामिबिया र स्कटल्यान्ड बीचको त्रिकोणात्मक एक दिवसीय सिरिजका लागि नेपाल क्रिकेट सङ्घ क्यानले सन्दीपलाई समेट्दै दोस्रो चरणको राष्ट्रिय क्रिकेट टिम घोषणा गरेको हो। क्यानले दोस्रो चरणको बन्द प्रशिक्षणका लागि 20 जनाको टिम बिहिबार साँझ घोषणा गरेको छ। यसअघि पहिलो चरणमा 28 सदस्यीय टिम घोषणा भएको थियो। टिममा बलात्कार अभियोग लागेका सन्दीप लामिछानेलाई पनि समावेश गरिएको छ। यसअघि बिहिबार साँझ मात्र सन्दीपलाई नेपाली टिमको बन्द प्रशिक्षणमा राख्ने निर्णय भएको थियो। सन्दीपलाई बिहिबारदेखि होटेलमा राखिएको छ। राष्ट्रिय क्रिकेट टिमका प्रमुख छनौटकर्ता दिपेन्द्री चौधरीले भने, शुक्रबार फिटनेस ट्रेनर फिजियो र प्रशिक्षकले सन्दीपको अवस्था हेर्नुहुन्छ। उनी खेल्न योग्य छन् भने हामी खेलाउँछौँ। त्यस्तै अब अर्को प्रसङ्ग, पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवाल छाउनी स्थित सैनिक अस्पतालको आइसियुमा रहेका छन्। मंगलबारदेखि कटुवाललाई आइसियुमा राखेर उपचार भइरहेको सैनिक प्रवक्ता कृष्ण प्रसाद भण्डारीले हामीलाई जानकारी गराएका छन्। मृगौलाको समस्याका कारण उनले नियमित डायलिसिस गराउँदै आएका छन्। डायलिसिस गर्ने क्रममा भर्ना गर्नुपर्ने देखिएपछि चिकित्सकहरूले उनलाई अस्पतालमै राख्ने निर्णय गरेका थिए। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल सरकारले 2065मा उनलाई बर्खास्त गर्ने निर्णय गरेको थियो। दाहाल सरकारले बर्खास्तको निर्णय गरे पनि तत्कालीन राष्ट्रपति यादवले पुनर्बहाली गरेसँगै उनको सेनाको नेतृत्वमा आएका थिए। त्यस्तै अर्को समाचार, मोटरसाइकल, स्कुटर लगायतका दुई पाङ्ग्रे सवारी साधनमा पछाडि बस्नेले हेलमेट लगाउनु पर्ने तयारीलाई फेरि होल्डमा राखिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सरकार र निकायसँग छलफल अगाडि बढाए पनि तत्कालका लागि हेलमेटको महत्त्व बुझाउन जनचेतना जगाउनु पर्ने हिसाबले काम गर्ने मात्र निर्णय भएको हो। अहिले यसलाई लागू गर्ने विषयमा कुनै निर्णय भएको छैन, तर हेलमेट लगाउँदा हुने सुरक्षाका विषयमा सरकारवाला निकायले जनचेतना बढाउने भन्ने चाहिँ भएको छ। छलफलमा सहभागी मन्त्रालयका एक उच्च अधिकारीले भने, सवारी तथा यातायात व्यवस्था ऐन 2049मा भएको व्यवस्थालाई कार्यान्वयन गर्न पटक पटक कुरा उठे पनि सरकार सफल भएको छैन। तयारी सुरु भए लगत्तै हेलमेट व्यवसायीसँग जोडेर सरकार र सम्बन्धित निकायमाथि आशंका हुने गरेको छ। त्यस्तै अर्को प्रसङ्ग, धनगढीको मुख्य बजारका सडक छेउमा सवारी पार्किङ निषेध गरिने भएको छ। सवारी दुर्घटना बढ्न थालेपछि अहिले सडकका छेउछाउमा राखिएका डिभाइडर समेत हटाउन सुरु गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख वीरेन्द्र सिंह जोहेरीले बताएका छन्। अतोरिया मोहना 6 लेन सडकका छेउछाउमा सवारी पार्किङ गर्न निषेध गरिएको हो। उक्त 6 लेन सडकको मुख्य चौराहा चोक, अस्पताल लाइन लगायतका अन्य ठाउँमा पनि पार्किङ निषेध गरिएको हो। मुख्य सहरी क्षेत्रको सडकमा सवारीको चाप वृद्धि भई आवागमनमा समेत प्रत्यक्ष असर, सवारी दुर्घटना हुनुका साथै सहरी सौन्दर्यीकरणमा पनि असर पर्न गएको हुँदा सडक क्षेत्रमा पूर्ण रूपमा पार्किङ निषेध गरिएको बताइएको छ। त्यस्तै अर्को प्रसङ्ग, बलिउड सुपरस्टार शाहरुख खानले अभिनय गरेको चलचित्र पठानले अहिले विश्व बजारमा चर्चा कमाइरहेको छ। यो चलचित्रले विश्वभर 600 करोडभन्दा बढी कलेक्सन गरेको समाचार एजेन्सीहरूले जनाएका छन्। सन् 2019को सन् 2019 देखि पाकिस्तानमा भारतीय चलचित्रले प्रतिबन्ध लगाएपछि यो पठान चलचित्र कराचीमा अवैध रूपमा प्रदर्शन भइरहेको समाचार आएको छ। यो चलचित्रको विश्वव्यापी कुल कलेक्सन 667 करोड भारु रहेको छ। यसले पछिल्लो 8 दिनमा भारतीय बक्स अफिसमा 336 करोड रुपियाँ कमाएको छ। नेपाली चलचित्र उद्योगमा पनि बलिउड सुपरस्टार शाहरुख खान अभिनीत चलचित्र पठानले राम्रै व्यापार गरिरहेको छ। त्यस्तै शुक्रबार नेपाली बजारमा सुन चाँदीको मूल्य घटेको छ। अघिल्लो कारोबारको दिन अर्थात् बिहिबार प्रति तोला 1200 रुपियाँ बढेर नयाँ रेकर्ड राखेको सुनको भाउ आज प्रति तोला 1400 रुपियाँ घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार शुक्रबार छापाला सुन प्रति तोला 1,06,100 रुपियाँमा 100 रुपियाँ र तेजाबी सुन प्रति तोला 1,05,600 रुपियाँमा कारोबार भइरहेको छ। बिहिबार छापावाला सुन प्रति तोला 1,07,500 रुपियाँ र तेजाबी सुन प्रति तोला 1,07,000 रुपियाँमा कारोबार भइरहेको छ। त्यसैगरी शुक्रबार चाँदीको मूल्य पनि घटेको छ। आज चाँदी प्रति तोला 1365 रुपियाँमा कारोबार भइरहेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। नमस्कार, शुभ दिन।